अस्ट्रेलियाको क्यानबेरामा नेपाली युवकलाई बलात्कारको मुद्दामा 3 वर्ष जेल सजाय सुनाइएको छ। क्यानबेरामा 31 वर्षीय तिमेल्सिना थर गरेका युवकले आफूले काम गर्ने वेस्टफिल्ड बेलकानेन स्थित पसलमै एक महिला ग्राहकलाई बलात्कार गरेको अभियोगमा अदालतले दोषी ठहर गर्दै 3 वर्षको जेल सजाय सुनाएको बताइएको छ। यो नोभेम्बर 2022मा चाहिँ पसल बन्द हुनुभन्दा 20 मिनट अगाडि मात्र चाहिँ त्यो युवती पसलमा आएको र चाहिँ त्यो किन्न गएको मौका छोपेर चाहिँ सो पसलमा काम गर्ने युवक जुन नेपाली रहेका थिए, तिमेल्सिना थर रहेका युवक थिए, उनले चाहिँ पछाडिको कोठामा लगेर चाहिँ पटक पटक दुर्व्यवहार र चाहिँ 2 पटकभन्दा बढी चाहिँ बलात्कार गरेको अदालतले ठहर गर्दै चाहिँ उनलाई 3 वर्षको जेल सजाय सुनाएको एसिटी प्रहरीले बताएको छ। पीडित महिलाले आफूले पसलभित्रै फसेको महसुस गरेको र आफूले सो समयमा केही गर्न नसकेको समेत बताइएको बुझिएको छ। एसिटी अथवा चाहिँ अस्ट्रेलियन क्यापिटल टेरिटोरी सर्वोच्च अदालतकी न्यायाधीशले भनिन् कि अभियुक्तले योजनाबद्ध रूपमा चाहिँ वातावरण सिर्जना गरी अपराध गरेको भन्दै उनको व्यवहारलाई गम्भीरताका साथ लिएको र यस्तो सजाय सुनाइएको बताएकी छिन्। र युवकको भने नाम, थर र ठेगाना सबै हामीसँग उपलब्ध भए तापनि युवकको चाहिँ भविष्यका लागि 3 वर्षपछि त उनी जेल बाहिर हुनेछन् अथवा चाहिँ विविध कारणले गर्दा चाहिँ जेल परेको हो कि अथवा चाहिँ के कसो कारणले गर्दा चाहिँ विविध कारणले गर्दा चाहिँ हामीले युवकको नाम, पहिचान, सम्पूर्ण पहिचान चाहिँ हामीले गोप्य राखेका छौँ भने युवकको थर मात्र चाहिँ हामीले सार्वजनिक गरेका छौँ। र नेपाली समुदायका युवकहरू पनि यस्ता कुराहरूमा बलात्कार जस्तो जघन्य अपराधमा चाहिँ अस्ट्रेलियामा फस्दै आइराख्नु भएको छ। विभिन्न चाहिँ तथ्याङ्कहरूले पनि देखाइरहेको छ। विभिन्न दुर्व्यसनहरूमा चाहिँ लागु औषध दुर्व्यसनमा पनि एकदमै ठुलो मात्रामा नेपाली समुदायका युवा युवतीहरू पनि चाहिँ फसेको देखिएको छ। तसर्थ चाहिँ तपाईँ पनि अस्ट्रेलियामा हुनुहुन्छ, विभिन्न ठाउँमा हुनुहुन्छ, तपाईँलाई कुनै पनि मानसिक अथवा शारीरिक अथवा कुनै पनि समस्याहरू छ भने आफ्नो नजिकको साथी अथवा चाहिँ नजिकैको चाहिँ काउन्सिलरहरू, यहाँ चाहिँ हेल्थ इन्सुरेन्सहरू हुन्छ, तपाईँलाई चाहिँ कुनै स्वास्थ्य समस्याहरू छ भने इन्सुरेन्सहरूले पनि कभर गर्ने हुन्छ, व्यक्तिगत पैसा छैन भने पनि। तसर्थ नडराएर एकदमै चाहिँ आफ्नो कुराहरू साथीहरूसँग सेयर गर्ने र चाहिँ नजिकका आफन्तहरूसँग सेयर गर्नुभयो भने चाहिँ विभिन्न खाले दुर्घटनाहरू, बलात्कार, हिंसा लगायत विभिन्न खाले अपराधहरूबाट जोगिन सक्नुहुन्छ र दुर्व्यसनबाट पनि जोगिन सक्नुहुन्छ। अस्ट्रेलियाको सबैभन्दा पहिला खबर तपाईँले थाहा पाउनको लागि अस्पाली टिभीलाई फलो गर्न नबिर्सिनु होला। तपाईँको आफ्नै टिभी अस्पाली, तपाईँको आफ्नै साथी म विजय र जहिले पनि भन्ने गर्छु, जहाँ हुनुहुन्छ स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् र सचेत पनि रहनुहोस्। हस्, धन्यवाद, नमस्कार।